कथा नम्बर 24, पावल एन्ड जेलर। परमेश्वरको आत्माको आगमनपछि चेलाहरू शक्तिशाली भएर येशूको बारेमा गवाही दिन थाले। येशूले भन्नुभए अनुसार तिनीहरूले अरू धेरै चेलाहरू बनाउँदै गए। ती चेलाहरूमध्ये पावल एकजना थिए। तिनले येशूको नाममा धेरै अचम्मको काम गरे। एक दिन पावल र अर्को चेला बाटोमा हिँड्दै गर्दा तिनीहरूको नोकर्नी केटीसँग भेट भयो। उनमा दुष्ट आत्मा थियो। उनले मानिसहरूको भविष्यको कुरा बताएर आफ्ना मालिकहरूका लागि पैसा कमाउने गर्थे। त्यो नोकर्नी केटी भित्रको दुष्ट आत्माले पावल र उनको साथीलाई दिक्क पारिराखेको थियो। तब पावलले फनक्क फर्केर भन्यो, येशूको नाउँमा म तँलाई त्यो केटीबाट निस्किजाने आज्ञा दिन्छु। तब त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। जब उनका मालिकले यो थाहा पाए कि अब उसले कति पनि कमाई गर्न नसक्ने भई, तब उनीहरूले पावल र उनको साथीलाई झुठो आरोप लगाएर पिटेर झ्यालखानामा हालिदिए। जेलरले उनीहरूलाई ठिङ्गुरो ठोकेर झ्यालखानाको भित्री भागमा राखे। तर आधा राततिर पावल र उनको साथीले प्रार्थना र भजन गाउँदै परमेश्वरको महिमा गरिरहेका थिए। अरू कैदीहरूले सुनिरहेका थिए। तब अचानक ठूलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए। सबै ढोकाहरू खुले। तब जेलर निन्द्राबाट बिउझे र उनले सबै ढोकाहरू खुलेको देखे। सबै कैदीहरू भागे होलान् भनी भन्ठानेर आफैलाई मार्नलाई तरवार निकाले। तब पावलले भित्रबाट चर्को स्वरमा भने, तपाईले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यही छौँ। जेलरले बत्ती मागे र भित्र पावलको अगाडि काम्दै घोप्टो परेर भने, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? पावलले भने, प्रभु येशूलाई विश्वास गर्नुहोस्, तपाईले र तपाईका परिवारले मुक्ति पाउनुहुनेछ। त्यसपछि पावल र उनका साथीले जेलरको पुरा परिवारलाई परमेश्वरको वचन सुनाए। जेलर र उनको पुरा परिवारले बप्तिस्मा लिए। यसरी परमेश्वरलाई विश्वास गरेर जेलर र उनको परिवार आनन्दित भए। झ्यालखानाबाट छुटेपछि पावल र उनको साथीहरू चेलाहरूलाई भेटघाट गरेर त्यहाँबाट फर्के। यसरी येशूमाथिको विश्वासले धेरैजना बाँचे।